सभामुख महोदय, आज हामी सिद्धान्त र प्राथमिकता बारे छलफल गर्दैछौँ। समाजवाद दाल भात डुकु मात्र होइन, साह्रै उच्च सांस्कृतिक परिवर्तन हो। समाजवादको परिभाषामा दुविधा हुनु आवश्यक छैन। समाजवादमा उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण, योग्यतानुसार काम, काम अनुसारको ज्याला र व्यक्तित्व विकासमा समान अवसर हुन्छ। साम्यवादमा शारीरिक र मानसिक श्रम तथा गाउँ र सहरको भेद अन्त्य हुन्छ। नेपालमा अहिलेसम्म युगान्तकारी परिवर्तन भएकै छैन। सरकारमा पुग्ने पात्रहरू मात्र फेरिए, प्रवृत्ति फेरिएन। विक्रम सम्वत 2015 सालमा गोर्खा परिषदको वर्गविहीन समाज खडा गर्ने र नेपाली कङ्ग्रेसको समाजवाद टाढाको लक्ष्य, त्यसपछि निर्दलीय र निरङ्कुश पञ्चायतको शोषणरहित समाजको नारा र अहिलेको सरकारको समाजवाद उन्मुख समृद्ध नेपाल र सुखी नेपाली नारा मौलिक रूपमा फरक छैन। पञ्चायतले पनि एसियाली मापदण्डको कुरा गरेकै थियो। देशमा भ्रष्टाचारकै लागि ठेक्का, नियुक्ति, सरुवा बढुवा, पक्षपात र अन्य अवाञ्छित काम भइरहेका छन्। शासक दलहरूले जनआन्दोलनलाई बिर्सनाले यो अन्यल स्थिति देखिएको हो। मार्क्स र एङ्गेल्सको मृत्युपछि बर्नस्टिनले मार्क्सवाद पुरानो भयो भनी मताधिकारबाटै मजदुर वर्ग सत्तामा जाने संशोधनवादी विचार अघि सारे। वर्गीय शोषण र राज्य सत्ताको थिचोमिचो कायम भएसम्म मार्क्सवाद पुरानो हुने छैन। तर सशस्त्र सङ्घर्ष गर्नेहरू सबै कम्युनिस्ट हुँदैनन्। सामन्त वर्गको विरुद्ध पुँजीपति वर्गले हतियार उठाएकै हो। त्यस्तै सबै गणतन्त्रवादीहरू मार्क्सवादी हुँदैनन्। सरकारले पुँजीपति वर्गको लागि गरिब किसानको जग्गा सस्तोमा अधिग्रहण गर्छ, मेसिन भवनको लागि सस्तो ब्याजमा ऋण दिन्छ, विदेशबाट कच्चा माल आयातमा 1% मात्र भन्सार लगाउँछ, कारखाना चलाउन सस्तो ब्याजमा ऋण दिन्छ, तयारी माल सामानमा 1% मात्र अन्तशुल्क लगाउँछ, पर्यटन उद्योगका ठूला तारे होटल बनाउन सस्तो ब्याजमा ऋण दिन्छ, गाडी खरिदमा भन्सार छुट दिन्छ, होटलका लागि विदेशी खाद्यान्न आयातमा भन्सार छुट गर्छ, सञ्चालन पुँजीको लागि सस्तो ब्याजमा ऋण दिन्छ, हवाई विमानस्थल, द्रुतमार्ग, सैनिक ब्यारेक, औद्योगिक क्षेत्रको लागि कृषियोग्य भूमि सस्तोमा अधिग्रहण गर्छ। कृषि प्रधान देशमा कृषिमा आत्मनिर्भर हुनु आवश्यक छ। विकासको नाममा कृषियोग्य भूमि अधिग्रहण गरेपछि गरिब किसान के गरी बाँच्ने? लडाइँ वा अन्य असमझदारी भए विदेशबाट अन्न आयात बन्द हुन्छ र नेपाली भोकै मर्ने दिन आउँछ। द्रुत मार्गको सत्ता रोपे सञ्चालन गर्नुपर्छ। सैनिक ब्यारेक बस्तीबाट टाढा कृषि भूमिभन्दा बाहेककोमा राख्नु आवश्यक छ। घना बस्तीको बीचमा परिसकेका काठमाडौँका उद्योगहरू, औद्योगिक क्षेत्रहरू 2072-73को बजेट वक्तव्य अनुसार अविलम्ब स्थानान्तरण गर्नुपर्ने हुन्छ। यस्ता पूर्वाधारहरू खेती गर्न नमिल्ने जमिनमा बनाउनु आवश्यक छ। जग्गा अधिग्रहणमा परेका किसानहरूलाई वैकल्पिक बसोबास गरी रोजगारी, विद्यालय, अस्पतालको व्यवस्था गरेपछि मात्र स्थानान्तरण गर्नुपर्ने हुन्छ। उद्योगीलाई पूर्वाधार तयार गरिदिए जस्तै अन्न उत्पादन गर्ने किसानलाई पनि मलजल हलको व्यवस्था गर्नु आवश्यक छ। आनाको 20-25 लाख मूल्य पर्ने जग्गा 1-2 लाखमा अधिग्रहण गरेर द्रुत मार्ग बनाउने भनेर गरिब किसानलाई उठीवास गर्नुहुन्न। सडक विस्तारकै नाममा कृषियोग्य भूमि विनाश गर्नु सरकारको गलत काम हो। देशको सन्तुलित विकासको लागि प्रदेश, राजधानी र जिल्ला नगर गाउँपालिकाका सदरमुकाममा स्वच्छ, सफा, प्रदूषण रहित हरियाली सहर विकास गर्नु आवश्यक छ। काठमाडौँमा जनसङ्ख्या केन्द्रित गरिएकैले अपराध, फोहोर र प्रदूषण बढेको हो। भूमाफियाको चलखेल बढेको हो। सार्वजनिक जग्गा, पोखरी, नदी किनारा व्यक्तिको नाममा दर्ता गरी बेचबिखन बढेको हो। 9 लाख भूकम्प पीडितमध्ये आधाले घर बनाउन सकेका छैनन्। भूकम्प पीडित अनुदान 10 लाख पुर्याउनु आवश्यक छ। 2% ब्याजको घर पुनर्निर्माण कर्जा चालु राख्नुपर्छ। क्रान्तिकारी भूमि सुधार मार्फत जोतालाई जमिन वितरण गर्नु आवश्यक छ। बहुदल यता 30 भन्दा बढी सार्वजनिक संस्थान निजीकरण गरिएकैले बेरोजगारी र व्यापार घाटा बढेको हो। आर्थिक अनुशासनको लागि बैंक राज्यको स्वामित्वमा ल्याउनु आवश्यक छ। भ्रष्टाचारीहरूलाई अपराध हेरी मृत्युदण्डको सजाय समेत दिन सक्ने गरी कानुनी व्यवस्था गर्नु आवश्यक छ।
विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्नु आवश्यक छ। राई, लिम्बू, तामाङ, गुरुङ, भोजपुरी, मैथिली, थारू अवधि क्षेत्रमा त्यहाँका भाषा संस्कृति बुझेका कर्मचारी पठाइए जनताको राम्रो सेवा हुनेछ। शासकको रूपमा कर्मचारी पठाउनु सामन्ती संस्कार नै हो। वाक तथा प्रकाशन स्वतन्त्रता विपरीतको मिडिया काउन्सिल विधेयक सरकारले फिर्ता लिनु आवश्यक छ। धन्यवाद।